दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अहिले तन्त्र विज्ञान कार्यक्रम हेरिरहनु भएको छ। यो बीचमा मैले एउटा कुरा जानकारी गराउनै पर्छ दर्शकवृन्दलाई कि तन्त्र विज्ञान टेलिभिजन कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीलाई मार्गनिर्देश गर्नुहुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा हुनुहुन्छ। उहाँले तन्त्र विज्ञान पुस्तक पनि लेख्नु भएको छ, यहाँलाई थाहा छ। हामी कार्यक्रम तन्त्र विज्ञानमा त्यसको छलफल गरिरहेका थियौँ अघिल्लो कार्यक्रमहरूमा। यो बीचमा तन्त्र विज्ञान कार्यक्रमपछि आउने मन्त्र विज्ञान पुस्तक पनि छ। यो तन्त्र विज्ञान पुस्तक र मन्त्र विज्ञान पुस्तककै सम्पादक हुनुहुन्छ हाम्रो आजको अतिथि मैले भन्न चाहेँ हरिप्रसाद सोडारी ज्यू, उहाँसँग हामी कुरा गरिरहेका छौँ। तन्त्र विज्ञान कार्यक्रम पनि सम्पादन गर्नुभयो, मन्त्र विज्ञान पनि सम्पादन गरिराख्नु भएको छ, चाँडै नै आउँदैछ। यो बीचमा तन्त्र विज्ञान कार्यक्रम र मन्त्र विज्ञान कार्यक्रममा तन्त्र विज्ञान पुस्तक र मन्त्र विज्ञान पुस्तकमा फरक के पाउनुभयो?
हजुर, एउटा मेरो पनि सौभाग्य भनौँ, केही समय डाक्टर समीर प्रपन्नाचार्यजी महाराज जो मेरो प्रातःस्मरणीय गुरुदेव हुनुहुन्छ, उहाँबाट हामीले केही पढ्ने मौका पाइएको थियो, तन्त्र विज्ञान तन्त्र सम्बन्धी केही अध्ययन गर्ने मौका मिलेको थियो। डाक्टर साहबको त्यो पुस्तक सम्पादन गर्दा पुनरावृत्ति भएको छ मलाई। र धनशमशेर पछाडि नेपालमा तन्त्र सम्बन्धी यति गहिरो किताब यदि कसैले लेखेको छ भने मेरो अध्ययनमा डाक्टर साहब डाक्टर मिलन कुमार थापाले नै लेख्नु भएको छ। कतिपयले मलाई भनेका पनि छन् नजिकका साथीहरूले, यो तन्त्र विज्ञानको किताब चाहिँ अलिक मूल्य चाहिँ बढी भएको हो कि भन्ने कुरा गर्छन्। म उहाँहरूलाई के भन्छु भने यही लेभलको खोज अनुसन्धान कसैले गरेर ल्याउने हो भने योभन्दा डबल त्रिबल हुन्थ्यो। डाक्टर साहबको त आफ्नो सारा निजी कुरा छ र पनि यो मूल्य त त्यो खोज अनुसन्धानलाई मूल्यमा कन्भर्ट गर्न मिल्दैन। र उहाँले जुन लेभलको खोज गर्नुभएको छ, यो त पिएचडीको ग्रन्थ हो उहाँको, र सबै पिएचडीको ग्रन्थ एउटै पुस्तक आकारमा निकाल्दाखेरिमा चाहिँ के हुने भने सर्वसाधारण जो तन्त्र के हो भनेर सामान्य ग्रासरुट लेभलदेखि माथि लेभलसम्मलाई बुझ्ने तरिकाले दिनका लागि त पिएचडीको थेसिस त अनुकूल हुँदैन।
हजुर।
उहाँले छानेर यो यो टपिक्स राखौँ भनेर मलाई जुन दिनुभयो त्यसलाई मैले भाषागत रूपमा सम्पादन गरिदिएँ। त्यो मैले पनि अध्ययन गर्ने मौका मिल्यो। मैले भाषागत, म त ठुलो तान्त्रिक पढेको केही होइन, तर मैले भाषागत ह्रस्व दीर्घका कुराहरू र केही आफूले गुरुसँग पढेका कुराहरू पनि मैले उहाँलाई सेयर गरेँ। उहाँ धेरै सरल मान्छे, कि यस अर्थमा कि उहाँलाई मैले कुनै विज्ञापन गर्नु पर्दैन, सरल मान्छे र खरो मान्छे, त्यस्तो मान्छेसँग व्यवहार गर्न पनि सजिलो हुन्छ। र तन्त्र विज्ञानमा चाहिँ के भने तन्त्रको उत्पत्ति कहिले भयो, कहाँ प्रयोग गर्ने, कसरी गर्ने भनेर साधारण पद्धति को बारेमा त्यो छ। अब एकैचोटि थेसिस सम्पूर्ण प्रकाशन गर्दा चाहिँ एउटा भोल्युम पनि ठुलो, अर्को सबैले पढ्न नसक्ने, त्यो कारणले गर्दा तन्त्र विज्ञानमा चाहिँ तन्त्रको उत्पत्तिदेखि लिएर गएर यो आगम, तन्त्र, यमल कहाँनिर फरक छ, के हो, यसले हाम्रो संस्कृतिमा कहाँ राम्रो पक्षको लाई वकालत गरेको छ, कसरी अहिलेसम्म यो गुमराहमा पर्यो, यसका राम्रा पक्ष किन उजागर हुन सकेनन्, यी आदि कुरा र यसलाई गुरु किन चाहिन्छ, यी आदि कुराहरूलाई तन्त्र विज्ञानमा छ।
तन्त्र विज्ञान।
मन्त्र विज्ञान चाहिँ मन्त्रको उत्पत्ति कसरी भयो, मन्त्र भन्ने त वेद हो, यो त यति गम्भीर कुरा हो कि यो यसको बारेमा कलम चलाउनु भनेको चानेचुने चुनौतीको कुरा होइन। यसको लागि त भारतमा पनि म्याक्स मुलर भन्ने जर्मनबाट आएका थिए, उनले 45 वर्ष वेद पढे र पनि वेदको अनुवाद गर्ने उनले हिक्मत गरेनन्, डराए। भनेदेखि डाक्टर साहबले जुन पिएचडीको थेसिसमा मन्त्रको कुरा जुन दिनुभएको छ, यति धेरै अध्ययन गरेर दिनुभएको छ, मन्त्र भनेको के हो? जस्तै मन्त्रलाई जसले प्रयोग गर्न जाने हुन्छ त्यसलाई मन्त्री भनिन्छ। मन्त्र जहाँबाट परिचालित गरिन्छ, जुन ठाउँबाट मन्त्र परिचालित गरिन्छ त्यसलाई मन्त्रालय भनिन्छ। आलय भनेको घर।
घर
त्यो र मन्त्री भन्ने पद चाहिँ यति महत्त्वपूर्ण हो, उसले के चलाउँछ त? मन्त्र चलाउँछ। कहाँ बसेर चलाउँछ? मन्त्रालयमा बसेर चलाउँछ।
मन्त्रालय।
त्यो कारणले गर्दा त्यो मन्त्रालयबाट मन्त्र मन्त्रीले प्रयोग गरिसकेपछि के हुन्छ त भन्दा राष्ट्र वैभवशाली हुन्छ, समृद्धशाली हुन्छ। तर बस्ने ठाउँ पनि त चाहियो, चलाउने पद्धति पनि त सिक्नु पर्यो, मन्त्रलाई त गुरु पद्धतिबाट त सिक्नु पर्यो नि। त्यो कारण नजाने हाम्रो हालत त्यही भएको हो।
मन्त्रालयमा बस्ने तर मन्त्र नजान्ने भयो भने चाहिँ भएन। त्यो कस्तो खालको मन्त्र हो?
त्यो चाहिँ देश चलाउने, समाज चलाउने, अर्थनीति चलाउने, सैनिक चलाउने मन्त्रले त एउटा पक्ष मात्र चलाउँदैन। त्यही भएर त हाम्रा ऋषिमुनिहरू जहाँ जङ्गल त्यहीँ मङ्गल भनेर त्यो मन्त्र कहाँबाट साधना गरे? जङ्गलमा बसेर। जस्तै गौरीशङ्कर हिमाल जो दोलखा जिल्लामा पर्छ, अहिले पनि कोही मान्छेलाई त्यहाँ चढ्न दिँदैन, किनभने विश्वामित्र ऋषिले गायत्री मन्त्र, भूर्भुव स्व जुन गायत्री मन्त्र छ, त्यो मन्त्र गौरीशङ्कर हिमालमा बसेर 10,000 वर्ष तपस्या गरेर खुट्टाको बुढी औँलाले मात्रै टेकेर सिद्धि प्राप्त गरेको मन्त्र हो त्यो गायत्री मन्त्र।
त्यही भएर गायत्री मन्त्र जहाँ पाए त्यही नबजाऊ भनेको कारण त्यो हो। त्यसको इष्ट देवता हुन्छ, सवितु भन्ने शब्द आउँछ, सविता भनेको सूर्य।
हजुर।
त्यसको छन्द हुन्छ, गायत्री छन्द हो यो। त्यसको ऋषि हुन्छ, ऋषि विश्वामित्र ऋषि हो गायत्री मन्त्रको। एकदमै गम्भीर कुरा छ र यस मन्त्रमा चाहिँ गम्भीर कुराका साथसाथै सरल कुरालाई पनि यसमा समायोजन गर्नुभएको छ डाक्टर साहबले आफ्नो पिएचडीको थेसिसमा। जो बुझ्नका लागि एकदमै जटिल छ ती पक्षहरू चाहिँ त्यहाँ राखेको छैन, जो अहिले तत्कालको अवस्थालाई चाहिएको छ, हाम्रो नयाँ जेनेरेसनलाई चाहिएको छ, पुरानो पुस्ताहरूलाई चाहिएको छ, विज्ञानको खोज गरिराखेका मान्छेलाई चाहिएको छ, डाक्टर पेसामा संलग्न छ उसलाई चाहिएको छ, वकालत गरिराखेको छ उसलाई चाहिएको छ, ड्राइभिङ गरिरहेको छ उसलाई चाहिएको छ, पाइलट छ उसलाई चाहिएको छ।
हजुर।
यी सबैलाई चाहिने खालका तत्त्वहरू चाहिँ मन्त्र विज्ञानमा डाक्टर साहबले समाविष्ट गर्नुभएको छ।
के के छ पद्धतिहरू छ, फलानुले यसो पढ्ने फलानुले यसो पढ्ने भन्ने कि त्यो समग्र पढिसकेपछि आफूभित्र विश्लेषण गरेर त्यसलाई प्रयोगमा ल्याउने?
एउटा पद्धति पनि छ, यो पद्धतिबाट साधना गर्ने भन्ने पद्धति पनि छ। अर्को मन्त्र लिँदा के गर्नु पर्दो रहेछ भन्ने छ, मन्त्र कहाँ हुँदो रहेछ भन्ने छ, मन्त्र भनेको के रहेछ भन्ने कुरा छ, यसको साधना विधि के रहेछ भन्ने कुरा छ। यी सबै कुराहरूलाई चाहिँ प्रकाश, एउटा त अन्धकारको पक्ष, मन्त्र भनेपछि बुढे हुनुपर्ने, दारी फुलेको हुनुपर्ने, अनि मात्रै माला जपेको हुनुपर्ने, अनि पण्डित नै हुनुपर्ने, टोपी ठुलो पालेको हुनुपर्ने, यस्तो मात्र होइन। तर के भने सबैभन्दा
धेरै जस्तो हामीले समाजमा देखिरहँदाखेरि चाहिँ तान्त्रिक भन्नेहरू चाहिँ रुद्राक्षको माला लगाउने, जट्टा पाल्ने, खरानी घसेको जस्तो देखिने अथवा कामेको अलिकति उग्र रूप जस्तो देखाउने खालको हामी देख्छौँ।
हजुर हो हजुर हो हो हजुर, त्यो चाहिँ नयाँ जोगीले बढी खरानी धस्छ भनेको कुरै त्यही हो।
त्यो चाहिँ के रहेछ त्यसो?
किनभने नयाँ भएपछि त विज्ञापन बढी गर्नु पर्यो, त्यो विज्ञापनको लागि हो।
विज्ञापनको लागि।
अब खरानी नै निधारमा विभूति नै नलाउने भन्ने कुरा त हुँदैन नै, तर खरानी पनि कति बेला घस्ने, बिहान कति बेला लगाउनु पर्ने हो, कता फर्केर लगाउनु पर्ने हो, कस्तो प्रकारको खरानी लगाउनु पर्ने हो, त्यो पनि त हेरेर लगाउनु पर्छ। जहाँ पाए त्यहीको खरानी जति बेला पाए त्यति बेला बिना गुरुले सिकाएको तरिकाले नलाइकन अन्य तरिकाले लगायो भने त त्यसको प्रभाव रहँदैन। त्यो कारणले गर्दा डाक्टर साहबले चाहिँ यसलाई मर्यादित बनाउने र हाम्रो धर्मभित्र पसेका किर्नाहरू जो छ, जो हेर्ने तरिका नै बेग्लै भइसक्यो, त्यसलाई पखाल्ने, सफा बनाइदिने, तन्त्र भनेको यस्तो हो है भनेर। त्यही भएर तन्त्र विज्ञान, तन्त्र अरू केही होइन, मान्छेलाई तर्साउने कुरा होइन, भूतप्रेत फाल्ने मात्र होइन यो त। त्यही भएर मन्त्रालय बन्यो नि, यही मन्त्र शब्दबाटै बनेको छ।
हजुर।
त्यही भएर यो चाहिँ अब जुन हाम्रो त प्रदेशमा गइसकेका छ देश, हरेक प्रदेशका मन्त्रीहरूले, हरेक केन्द्रका मन्त्रीहरूले, हरेक कानुनका मान्छेहरूले, हरेक मान्छेले पढ्न लायक किताब चाहिँ तयार हुँदैछ। डाक्टर साहबको यो मन्त्र विज्ञान मलाई लाग्छ अब 1-1.5 महिना पछाडि यो सायद प्रेसमा जान्छ होला र अब चाँडै नै आउनेवाला छ यो।
हजुर।
यस कारणले गर्दा मैले कुनै विज्ञापन गरेको होइन र डाक्टर मिलन कुमार थापालाई बढी चढाउ गर्नलाई भनेको होइन, एकपटक किनेर हेर्नुहोस् यो।
हजुर।
किनभने हामी आफ्ना कुरा नै नपढेर, आफ्ना कुरा नै थाहा नपाएर, पद्धति नै नथाहा पाएर, विद्या नै थाहा नपाएर आज यो हालतमा छौँ। हाम्रो अवस्था भनेको कुबेरको हुनुपर्थ्यो, आज हाम्रो अवस्था भनेको सुदामाको छ।
हजुर।
किन? किन भन्दाखेरिमा हामी हाम्रै विद्याबाट, हाम्रै पद्धतिबाट, हाम्रै साधनाबाट विमुख हुँदैछौँ। त्यो कारणले गर्दा यो अवस्थामा पुगेका छौँ। त्यही भएर मन्त्र विज्ञानमा चाहिँ मन्त्रका राम्रा पक्षहरू, मन्त्रलाई सदुपयोग गर्दा हुने फाइदाहरू, मन्त्रको उत्पत्तिको प्रक्रियाहरू, यो हाम्रै देशमा उत्पत्ति भएको, यहीँ साधना गरेको कुरा हो। त्यो कारणले गर्दा हरेक नेपालीले, हरेक व्यक्तिले यो
यसो अब यसो भनेर बुझौँ मैले, जसरी विश्वामित्र ऋषिको कुरा आयो, हामीले गौरीशङ्करमा साधनाको गायत्री मन्त्रको पनि कुरा आयो।
हो।
यो बिचमा चाहिँ अब चाहिँ हामीले हाम्रो पुस्ताले दिएको कुरा ग्रहण गर्ने कि हामी पनि अब साधना गरेर हिँड्ने भन्ने पनि प्रश्न हुन सक्ला नि, के गर्दाखेरि उपयुक्त हुन्छ?
हजुर, दुईटै कुरा, एउटा त अग्रजलाई पनि गलत्याउन सकिँदैन, त्यसलाई त मान्नै पर्छ। त्यहाँभित्रका विकृति मात्रै हटाउने हो, विकृति नहटाइकन त्यो मन्त्र कहिले तोडफोड हुन सक्दैन।
हाम्रो समाजमा चाहिँ त्यो मन्त्र नभइकन, गुरु नभइकन पनि तान्त्रिक बन्नेहरू, मलाई फलानु देवता आयो भनेर काम्नेहरू धेरै देख्छौँ।
हजुर, अब जन्मजातै आयो भने त त्यसमा भन्नु केही पनि छैन। कतिलाई जन्मजातै आउँछ,
जन्मजातै पनि त्यो मन्त्रको कुराहरू आउँछ,
मन्त्रको कुरा के होइन, सिद्धिका कुराहरू आउँछ।
सिद्धिका कुराहरू।
हजुर, त्यो सिद्धिका कुराहरू आउँछ। जन्मजातै आयो भने त त्यसलाई हामीले अन्यथा भन्न सक्दैनौँ। तर त कुनै पनि कुरा ज्ञान नगरिकन चाहिँ, गुरु नभइकन त, नत्र शङ्कराचार्यलाई गुरु किन चाहियो, भगवान कृष्णलाई गुरु किन चाहियो, भगवान रामलाई किन गुरु चाहियो? उहाँहरू त जन्मजात नै एउटा अंश अवतार हो, तर गुरु किन चाहियो भन्दा बिना गुरु त केही पनि सम्भवै छैन। यो कारणले गर्दा नै गुरु चाहिन्छ। त्यही भएर बिना गुरु, कृष्णले 64 दिनसम्म सन्दीपनी ऋषिसँग पढ्नुभयो। किन भन्दा अन्तिममा गुरुले भन्नुभएको छ, मेरो शोभा बढाइदिनु भयो, मेरो मूल्य बढाइदिनु भयो, मैले पढाउनु पर्ने कुनै कुरै थिएन। उहाँले 64 कला 64 दिनमा सिक्नुभयो। गुरु त चाहिन्छ भनेर देखाउन त हो नि।
यो कारणले गर्दा बिना गुरु त कुनै पनि काम गर्नु हुँदैन, किनभने त्यही भएर योग जाने योग नजाने रोग भन्ने चलन छ नि। अहिले योग चाहिँ टिभीमा हेरेर गर्नाले कैयौँ मान्छेहरूको स्वास्थ्य बिग्रिराखेको छ नि। किन बिग्रिएको छ भन्दाखेरिमा गुरु बिना उनीहरूले गर्न थाले, त्यो कारणले गर्दा यस्तो अवस्था आयो
हजुर, मैले अर्को प्रसङ्ग जोड्न खोजेँ कि समाजमा हामीले खरानी घसेको जोगीहरू, धेरै मागेर हिँड्ने जोगी पनि देख्छौँ, नमागेर हिँड्ने जोगी पनि देख्छौँ, महलमा बसेको जोगीहरू पनि देख्छौँ। अनि तान्त्रिकको कुरा गरिरहँदाखेरि यहाँ जातित्व कुरा पनि आउँदो रहेछ, फलानु जातले तन्त्र गर्न नहुने फलानु, त्यस्तो पनि हुन्छ।
हो। अहिले पनि तन्त्र विधिबाट पूजाका रूपमा हेर्ने हो भने अधिकांशमा मगर छन्।
हजुर
तन्त्रलाई जोगाउने मुख्य रूपमा मैले चारवटा जाति देखेको छु, एउटा मगर, अर्को तामाङ, अर्को राई लिम्बू र अर्को शेर्पा। यी जातिहरूले अहिले पनि अस्पतालले निको पार्न नसकेका रोगहरू सामान्यभन्दा सामान्य गुरु परम्परा या वंश परम्पराबाट आएका मान्छेहरूले फुकेर निको बनाएका प्रमाणहरू खोज्नका लागि अहिले धेरै कसरत नै गर्नु पर्दैन।
हजुर,
क्यान्सर भयो भनेर मान्छे हरेस खाएर बसेका मान्छेहरूलाई पानी फुकेर सामान्य केही पूजाआजा गरिदिएर विषो बनाइदिएका मान्छेहरू खोज्न अहिले पनि टाढो गर्नु पर्दैन।
यो पुस्तान्तरणको कारणले हो या अथवा अरू जातिले गर्दाखेरि चाहिँ त्यो चाँडै साधना सिद्ध नहुने हो कि, यसमा के छ यो जातिको कुराहरू चाहिँ?
खास गरेर जात भने त धेरै पछाडि विकास भएको हो। जातभन्दा नि थर, जात आफैमा घातक कुरा होइन। जस्तै म पढाउँछु भने म ब्राह्मण जातको भएँ, म आर्मी पुलिसमा संलग्न छु भने म क्षेत्रीय भएँ। जात परिवर्तनशील हुन्छ, थर परिवर्तनशील हुँदैन। त्यो भएर सबैभन्दा ठुलो नेपालको समस्या भनेको थरको हो। एउटा थरमा जन्मिएपछि म बाहुनमा थरमा जन्मिएँ भने म कहिले पनि तल्लो जातिमा, शूद्र जातिमा हुँदिनँ। यो सबैभन्दा मन्त्र त सबैको लागि परमात्माको, हामी परमात्माको एउटा कल्पना गर्छौँ, मुखबाट चाहिँ ब्राह्मण जन्मियो, बाबुबाट चाहिँ क्षेत्रीय जन्मियो भनेर परिकल्पना गर्छौँ। एउटै परमात्माबाट जन्मिएको, एउटै आमाबाट जन्मिएको छोराछोरी कुनै बाहुन हुने, कुनै क्षेत्रीय हुने, कुनै वैश्य हुने, कुनै शूद्र हुने हुन्छ होला र? त्यो त निर्धारण गर्छ कर्मले। त्यो कारणले गर्दा अहिले पनि नेपालका ठुला तान्त्रिकहरू मगर छन्, अहिले पनि ठुला तान्त्रिकहरू तामाङ छन्।
त्यसो भए पनि यदि मानव भएर जन्मिसकेपछि जो कोही पनि तन्त्र साधना गर्न सक्छ भनेर हामीले बुझौँ।
हजुर, मजासँग त्यसको विधिमा रहेर जसले पनि गर्न सक्छ। गुरु परम्पराबाट या वंश परम्पराबाट आउनु पर्यो, उसको जीवन सात्विक हुनु पर्यो, गुरुले भनेको तरिकाबाट अगाडि हिँड्नु पर्यो। त्यो तन्त्रलाई चाहिँ समाजमा प्रतिघात हुने तरिकाले प्रयोग गर्न भएन, बास जसले पनि गर्न सक्छ।
हजुर,
अहिले खैरेहरूले, अमेरिकनहरूले गरिराखेका छन्, जर्मनीले गरेका छन्। अहिले त विदेशीको तिनवटा कुरामा बडो आकर्षण छ, एउटा तन्त्रमा छ, योगमा छ र आयुर्वेदमा छ। त्यो कारणले गर्दा तन्त्र सिक्ने विदेशीहरू अहिले पनि प्रशस्त मात्रामा छन्।
तन्त्र सिक्ने विदेशीहरू चाहिँ त्यो संस्कृत मन्त्रै जप्छन् कि अथवा उनीहरू अजपा मन्त्र जप्छन् कि के हुँदो रहेछ यो?
हजुर, अजपा भने त सोहमलाई भन्ने चलन छ, अनेक छन् अजपाका आफ्ना अर्थ छन्। त्यो वस्तु प्राप्त गर्नका लागि त मन्त्र त त्यही जप्ने हो, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो क्षेत्रीय होस्, चाहे त्यो शूद्र होस्, जोसुकै होस्।
हजुर,
मेरा परम श्रद्धेय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्य त जन्मले त उहाँ त राई हुनुहुन्थ्यो। त्यो दृष्टिले हेर्ने हो भने उहाँले जुन गायत्री जप्नुहुन्थ्यो, म त कट्टर बाहुनको परिवारमा जन्मिएको, मैले जप्ने गायत्री पनि त्यही हो।
एउटै थियो।
उहाँले त मलाई कैयौँ मन्त्रहरू दान गर्नुभएको थियो। अब त्यो दान त क्षेत्रीयले, त्यो हेर्ने हो भने त शूद्रले बाहुनलाई दान गरे भयो, त्यसो भने त शूद्रले बाहुनलाई त दान गर्न नहुने नि। तर किन त्यो ग्रहण गरियो त भन्दाखेरिमा उहाँ त कर्मले ब्राह्मणभन्दा पनि उच्च हुनुहुन्थ्यो नि।
हजुर,
त्यो भएर गुरु कस्तो छ त्यसरी हेर्ने हो र गुरुले पनि के हेर्नुपर्छ भने चेलो कस्तो छ त्यसलाई परीक्षण गरेर मात्रै दिनुपर्छ।
कर्मको कारणले पेसा निर्धारण गरे जस्तो हामी चाहिँ तन्त्रलाई पनि जातको हिसाबमा हामी बाँड्न सक्दैनौँ यसलाई।
कुनै हालतमा पनि तन्त्रलाई जातको आधारमा यसलाई यो तन्त्र दिने, यसलाई यो तन्त्र दिने भन्ने कुरा त हुँदै हुँदैन। त्यो
हजुर, यो पनि स्पष्ट भएको छ कि हाम्रो समाजमा चाहिँ यो जातले तन्त्र गर्नु हुँदैन अथवा फलानु जातको चाहिँ तान्त्रिक राम्रो हुन्छ भन्ने पनि कुराहरू हामीले सुन्ने गरेका छौँ। अर्को एउटा मेरो प्रसङ्ग, कार्यक्रमको समय एकदमै कम छ। तन्त्रमा चाहिँ धेरै जस्तो कुराहरू चाहिँ के आउँछ भने मरेको मान्छेदेखि चाहिँ तन्त्र होला है यसमा भन्ने कुराहरू आम युवाहरूमा हामीले त्यो देख्छौँ। हामीले सङ्गत गरेको युवाहरूमा चाहिँ मरेको मान्छे अथवा अकालमा मरेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ तर्साउँछ है अथवा त्यहाँ चाहिँ भूत छ है, त्यहाँ चाहिँ तन्त्रले चाहिँ निको पार्नुपर्छ है भन्ने खालको कुरा सुन्छौँ। के यो अकालमा मृत्यु हुनु र सामान्य मृत्यु हुनुमा फरक हो अथवा मृत्यु नै के हो भन्ने पनि प्रश्न हुन सक्ला?
मुख्य रूपमा चाहिँ के हो भनेदेखि अकाल मृत्यु भनेको समय नआइपुगिकन अथवा अस्वाभाविक तरिकाले भएको मृत्युलाई हामी अकाल मृत्यु भन्ने गर्छौँ। अस्वाभाविक भनेको एउटा त स्वतः आफूले गर्न सक्छ कहिलेकाहीँ, जसलाई हामी चाहिँ आत्महत्या अथवा सुसाइड भन्छौँ, अर्को कुनै एक्सिडेन्ट भएर हुनसक्छ। अब त्यसमा चाहिँ के हुन्छ भनेदेखि तन्त्र के अरे जुन युवा केटा छ अथवा जो युवा अवस्थामा नै उसले केही गर्ने इच्छा राख्दा राख्दै मरेको छ, अचानक मर्यो, त्यसको आत्मा भड्किराखेको हुन्छ। त्यसलाई कुनै तान्त्रिकले मिसयुज गर्यो भने, दुरुपयोग गर्यो भने वास्तवमा त्यसले चाहिँ ठुलो हतियार बनाइदिन सक्छ।
भनेपछि सामान्य मृत्यु हो भने चाहिँ त्यो आत्मा चलाउन सक्दैन।
सामान्य मृत्युमा चाहिँ मसान घाटमै गएर चलाउनु अथवा सामान्य मृत्युमा चाहिँ त्यस्तो सम्भावना त्यसको तुलनामा धेरै कम हुन्छ।
किन त्यस्तो हुन्छ? त्यसमा विज्ञान कहाँ छ? के तत्त्व हो?
अब कुरा के भनेदेखि जब अकाल मृत्यु हुन्छ, अस्वाभाविक मृत्यु हुन्छ, त्यसले पाउनुपर्ने गति पाउँदैन।
गति भनेको त्यो चाल।
हो, चाल गतिले जस्तै हामीले असमयमा अथवा मौसम विरुद्धमा खेतीपाती गऱ्यौँ भने जुन रूपमा विकास हुनुपर्ने यो खेतीपातीको त्यो हुँदैन नि। अकाल मृत्यु भइसकेपछि के हुन्छ भने त्यो आत्मा जहाँ जानुपर्ने हो, जुन समयमा जानुपर्ने हो अथवा जसरी जानुपर्ने हो, त्यो त बाटो त अवरुद्ध भयो नि, त्यो त भड्किने भयो। जुन भड्किएको छ त्यसलाई दुरुपयोग गर्न सजिलो हुन्छ। अझ हाम्रै भाषामा हेरौँ, समाजमा पनि जो भड्किएको मान्छे छ त्यसलाई त दुरुपयोग गर्न धेरै सजिलो हुन्छ नि। जो बाटोमा हिँडिराखेको छ त्यसलाई त फेरि भड्काउनलाई अलिक गाह्रो पर्छ नि। कुरा त्यही नै हो। स्वाभाविक मृत्यु भनेको बाटोमा हिँडिराखेको मान्छे हो, आफ्नो तालमा हिँडेको, उद्देश्यसहित हिँडेको मान्छे हो। तर मृत आत्मा अकाल मृत्यु भनेको के भनेदेखि भड्किएको मान्छे हो, जो जहाँ गाँजा पनि खाइदिन्छ, बुवा आमाले भनेको टेर्दैन, यस्ता खालका मान्छे जसलाई चाहिँ मान्छेले धेरै म्याक्सिमम् मिसयुज गरिरहेका हुन्छन्। हो, यही खालको। र यसलाई चाहिँ के छ भने अघोरीहरूले फेला पारे भनेदेखि विशेष गरेर अघोरी तन्त्र भनेको त घाटमा बसेर गर्ने सिद्धि हो, त्यस्तामा बसेर सिद्धि गर्ने मान्छेहरूले यस्ता आत्माहरूलाई
भड्किएको आत्माहरूलाई,
चाहिँ दुरुपयोग गरिदिन्छन्। त्यो कारणले गर्दा आत्मा छ भन्ने कुरा त
भड्किएको आत्मालाई पनि सदुपयोग गर्न सक्दैन तन्त्रले, कस्तो हुँदो रहेछ?
राम्रोसँग गर्न सक्छ। मुख्य रूपमा त आत्मा भने त आत्मा अथवा यसलाई सजिलो भाषामा हेर्ने हो भने त एउटा तरबार जस्तो त हो नि, अथवा एउटा चक्कु जस्तो त हो नि। त्यसलाई आलु काट्न नि प्रयोग गर्न सक्नुहुन्छ, नास्पति काट्न, स्याउ काट्न नि सहयोग गर्नुहुन्छ। दुरुपयोग अन्य अर्थ छन्, दुरुपयोग अन्य पनि गर्न सक्नुहुन्छ। त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने। त्यसलाई तान्त्रिक भने के भनेदेखि राष्ट्रको एउटा गहना हो।
हजुर।
त्यही भएर त प्रताप मल्लले लम्बकर्ण भट्टलाई विदेशदेखि ल्याउनको मेन कारण के भने गहना भएर न हो। गोर्खाका दुल्ला सीता लामिछानेलाई बनारसबाट ल्याउनको मेन कारण पनि के भने त्यही गहना भएर त हो। जङ्गबहादुर राणाले पनि दुईजनाले भनेको असाध्यै मान्थे, एउटा ज्ञानदिल दासले, अर्को चाहिँ उहाँको गुरु हुनुहुन्थ्यो अमर सिंह गिरी भन्ने, जो पोखराको भलामको गुफामा बस्नुहुन्थ्यो। उहाँहरूले भनेको असाध्यै टेर्थे। उनले पनि किन टेर्थे त? जङ्गबहादुर जस्तो क्रूर मान्छेले उहाँहरूले भनेका कुरा किन टेर्थे त भन्दा उहाँहरू तान्त्रिक हुनुहुन्थ्यो। तान्त्रिक भनेको के भनेदेखि उनीहरूले दुरुपयोग गर्यो भने जे पनि गर्न सक्छन् भन्ने कुरा जङ्गबहादुरले राम्रोसँग बुझेका थिए,
चाह्यो भने जे पनि गर्न सक्छ।
सक्छ। त्यो कारणले गर्दा न उनले उनीहरूलाई आफ्नो परम गुरु मानेर गरेका थिए। वीरेन्द्र सरकार के कम पढेको, कम बुझेको, कम चतुर व्यक्ति हो र? उहाँले तन्त्रलाई किन माने? उहाँलाई त्यसको रहस्य थाहा थियो।
पक्कै पनि
त्यो कारणले गर्दा तन्त्रलाई कसरी प्रयोग गरेको छ अथवा त्यसले आत्मालाई कसरी प्रयोग गरेको छ भन्ने कुरा छ। हाम्रो नेपालमा पनि डाक्टर मिलन कुमार थापा जस्ता केही व्यक्तिहरू मिलेर यदि भड्केका आत्माहरू, अहिले त हाम्रो जनयुद्धमा विभिन्न युद्धमा धेरै आत्माहरूले मुक्ति पाएका छैनन्, त्यसलाई राम्रोसँग सदुपयोग गरिदियो भने
धेरै जसो पितृ उद्धार महायज्ञ भनेर धेरै चलेको देखिन्छ। यो पनि त त्यो आत्मालाई बसमा राख्ने अथवा ठाउँमा राख्ने साधना होला नि त, तन्त्र किन युज गर्नुपर्ने छ?
हजुर। अब यो चाहिँ कमाई खाने भाँडो पनि छ एक प्रकारले, किनभनेदेखि अहिलेका पुराणको उद्देश्य भनेको आत्मालाई मुक्ति नै गर्ने हो। जस्तै गोकर्णको भाइ जो छ उसलाई चाहिँ उद्धार गर्नका लागि गोकर्णले पनि पुराण लगाएका थिए। पुराणको उद्देश्य मृत आत्मालाई मुक्ति गराउनु हो। तर अहिले त त्यही मृत आत्माका परिवारबाट पैसा लुट्ने एउटा व्यवसाय भइराखेको छ धेरै जस्तोमा।
त्यसले भएन।
त्यसले त कुनै हालतमा पनि हुँदैन, किनभने त्यो गुरु जुन छ त्यो पनि त साधक हो, त्यसले त पैसा हेर्न हुँदैन, मान्छेको जमात हेर्न हुँदैन, पद्धति हेर्नुपर्छ। हामी देख्छौँ उसले पद्धति हेर्छ कि विज्ञापन हेर्छ, हामीले प्रश्न थाहा पाइहाल्छौँ।
हजुर, पक्कै पनि तन्त्र तान्त्रिक भनेको देशको गहना हो भनेर भन्नुभएको छ। त्यही तान्त्रिक भित्र भएको कुरा, विभिन्न ठाउँमा रहेको तान्त्रिकहरूको कुरा र तन्त्र वास्तविक के हो भन्ने कुरा हामी कार्यक्रम तन्त्र विज्ञान मार्फत ल्याइरहेका छौँ। अन्तिममा छोटकरीमा यसो भनिदिन मिल्छ कि तन्त्रलाई युवाहरूले साधारण जीवनमा कसरी प्रयोग गर्ने, छोटो निष्कर्ष वाक्य।
हजुर, अब युवाले तन्त्र प्रयोग गरे भने युवा नै रहन्छ, युवाले तन्त्र प्रयोग गरेन भने युवाको उल्टो हुन्छ, वायु वायु बनाइदिन्छ। त्यो कारणले गर्दा तन्त्र भनेको साधना हो, तन्त्रले जीवन बनाउँछ, तन्त्रले संस्कृति बलियो बनाउँछ। हामी तन्त्रकै संस्कृतिबाट आएको हो। हामीले लगाउने लुगा पनि भोटो, दौरा, सुरुवाल हेर्नुहोस् चार ठाउँमा बाँधेको छ, यो तान्त्रिक लुगा हो। हाम्रो संस्कृति तन्त्रसँग आबद्ध छ, हाम्रो इतिहास तन्त्रसँग जोडिएको छ, हाम्रो धर्म तन्त्रसँग जोडिएको छ। त्यो भएर तन्त्र भनेको हाम्रो जीवन पद्धति हो, हाम्रो इतिहास हो। त्यो कारणले गर्दा यसलाई कुनै बाटोमा बस्ने, बाटोमा ढुङ्ने अथवा पैसा लुट्ने एउटा प्रोफेसन जस्तो, पेसा जस्तो नमानेर हाम्रो विज्ञान हो भनेर मानिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु र त्यसरी नै प्रयोग गरिदिनु हुनका लागि म नवमित्रहरूलाई अथवा युवा मित्रहरूलाई विनम्र अनुरोध पनि गर्दछु।
पक्कै पनि धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि यति राति हामीलाई धेरै कुरा बताइदिन आउनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई यो मौका दिनुभएकोमा पनि हजुरलाई, टेलिभिजनलाई एवं डाक्टर मिलन कुमार थापालाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, तन्त्र भनेको हाम्रो जीवन पद्धति हो र हामीले भनिरहेका छौँ तन्त्र भनेको मार्ग निर्देश पनि हो, तन्त्र भनेको उपचार हो, औषधि हो, यो प्रयोगको विषय हो, यो सुनेको कुरा होइन, भोगेकै कुरा हो, त्यसकारण यो प्रयोग हो। त्यसैले यो प्रयोग भएको कारणले तन्त्रलाई हामीले विज्ञान भनिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले सिधै फोन गर्न सक्नुहुनेछ, 5544394मा फोन गर्न सक्नुहुनेछ। मैले फेरि एकचोटि भने 5544394 र इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.comमा। र तपाईँले कार्यक्रम तन्त्र विज्ञान युट्युबमा पनि हेर्न सक्नुहुनेछ, ज्ञानशाला सर्च गरेर भने तपाईँले फेसबुक पेज ज्ञानशाला पनि लाइक गर्नुहुनेछ। हामी तन्त्रको यस्तै यस्तै कुरा भोलि पनि लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।